पर्छ। अहिलेसम्म लोक गणतन्त्र आएपछि त गणतन्त्रमा त यही फटाहरू आयो नि त, कोही 3 पल्ट कोही 4 पल्ट प्रधानमन्त्री भयो, देशले के पायो त? कम्तीमा यो सबै लुटी खाने काम गरेका छन्, यिनीहरूलाई कारवाही हुनुपर्छ। तर कारवाही हुने अब बाटो खुल्यो, अब बाटो खुल्यो।
भनेपछि पालै पालो कारवाही हुनु पर्यो, बाटो खुल्यो
अब माधव नेपाल मात्रै जेलमा होइन, अब जाने जेलमा जाने भनेको प्रचण्ड जेलमा जान्छ।
भनिदिनुहोस्।
सेरे देउपाको के, सेरे देउपा के थियो यो? शेरबहादुर देउपा हिजो उसको जिल्लाबाट आउँदाखेरि उसको के थियो?
उसले भोके चप्पल लाएर आएका थिए, त्यही भनिरहेको।
अनि भुके चप्पल लगाएर मान्छे गोकर्णमा कति रुपैयाँमा घर छ तपाईँलाई थाहा छ? ज्ञानेन्द्र साईको उनको पृष्ठभूमि के त?
उनी त प्रतिनिधि सभाका सांसद हुन् नि त, अहिले त
ए तेरिका उहाँ बम्बईबाट कट्टु चोरेर आएको,
कट्टु चोर हुन्।
कट्टु चोर हुनु। उहाँ सिए पढ्नु गएका, सिएमा फेल भएपछि कट्टु चोरेर भागेका। कुरा के छ भने यिनले गरेको कुराहरू जस्तो अब हिमानी र अब वास्तवमा हृदयेन्द्रलाई लगेर उद्घाटन गराए, अब बेल्चा यसरी चलाएर, अब बेल्चा यसरी चलाइन्छ?
यहाँ हेर्नुहोस्, यो बेल्चा समाइरहेको छ,
अब यी बच्चालाई थाहा छ त राज्य के, राज्य
चलाइन्छ त्यसरी। अमेरिका पढे मान्छे हुन्, राजाको नाति हुन्, अमेरिका पढे हुन्। तपाईँहरू जस्तो जङ्गल बस्या हो र
राजाको नाति अनि हिजो घिउ खाने मान्छे, मैले घिउ खाने, मेरो घिउ खाएको भनेर आज हात सुङसुङ भनेर हात सुँगेर गर्दाखेरि यो चाहिँ के छ भने फटाइ काम हो भनेर पत्रिकामा लेख्दाखेरि पदम ठकुराटीलाई आँखा गोली हानेर आँखै निकालिदिए।
उनलाई मारिदियो।
के को मार, उहाँ त बाँचे, बाँच्नु अहिले पनि बाँचिरहेछ नि। पदम ठकुराटी भनेको पत्रकार हुन् उनी, त्यो त पञ्चायती कालमा। अब अहिले उनीहरूले कतिवटा इन्टरभ्यू दिएको छ त होइन, अहिले त प्रत्यक्ष ऊ त जिउँदो प्रमाण। धर्मले कसैलाई मुस्लिम, कसैलाई हिन्दू, कसैलाई क्रिस्चियन लेखेकै हुँदैन। मानव धर्म हाम्रो हो, हामी मानव धर्म मान्छे हो, एकले अर्कालाई सम्मान गर्नुपर्छ। यहाँ त एउटाले भेट्यो भने खाएको खाएकै, अर्कोलाई भेट्यो भने रुवाको रुवाकै, यो भनेकै छैन धर्मले।
दर्शकवृन्द नमस्कार। पाथिभरा अनलाइन टेलिभिजन लगायत विभिन्न अनलाइन टेलिभिजनहरूमा एकमुष्ट स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। सदा झैँ आज पनि हामीले समसामयिक विषयमा नै बहस गर्नको लागि तपाईँहरूले नै चिन्नुभएको चिर परिचित अनुहार हो। आज म दाईकै तर्फबाट उहाँलाई आफ्नो परिचय दिलाउनको लागि, भन्नको लागि अनुरोध गर्न चाहन्छु। दाई, तपाईँको परिचय, तपाईँको ओहदा, तपाईँ कुन क्षेत्रमा हुनुहुन्छ त्यो ठ्याक्कै भनिदिनुहोस् तपाईँले नै। आज
धन्यवाद। मेरो गजेन्द्र लिम्बू, म समाजवादी लिम्बुवान मोर्चाको अध्यक्ष र अहिले म चाहिँ के छ भने एउटा कुरो मार्क्सवादी चिन्तन पद्धति अथवा समाजवादी भन्दै आइरहेको छु। यसको हजुर म यसको चाहिँ अब लिम्बू मोर्चा, समाजवादी लिम्बू मोर्चाको म अध्यक्ष भएँ।
कम्युनिस्ट हुनुहुन्छ तपाईँ? कम्युनिस्ट हुनुहुन्छ
पहिलो कुरा त के छ भने मैले भन्नु खोजेको कुरा नेपाली विशेषताको समाजवादलाई अहिले हामीले सबै आम जनताहरूमा लगेर यसलाई यसको के अरे भन्नु टेरिटोरी, यसले गर्ने उद्देश्य र लक्ष्यहरूको विषयमा मैले सबैलाई अनुरोध गर्दै आएको छु। खासमा भन्ने हो भने नेपाली विशेषताको समाजवाद के हो र हाम्रो समाजवादलाई कसरी लाने र यसरी अहिलेसम्मको एउटा कुरो भुमरीमा परेका सारा नेपालीहरूलाई जतिखेर झुक्क्याइयो, जो सबै जनताहरूलाई के छ भने हरेक कुराहरू या उखान तुखा अथवा सबै जोडेर चाहिँ ढाँट्ने कामहरू गरियो। नेपालमा एउटा कुरो एउटा यस्तो प्रकृतिले दिएको साधन स्रोतहरूलाई आज हामीले सही परिचालन नगर्दाखेरि र व्यक्तिगत रूपमा मात्रै एउटा आर्जेर सारा गरिब र नेपालीहरूलाई भिखारी बनाइयो। यसको विषयमा हामीले सबै जनतालाई सुसूचित गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
दाइ? अब अहिले नेपालमा एउटा ट्रेन्ड नै चलेको छ, एकले अर्कोलाई आरोप लाउने, एकले अर्कोलाई थुन्ने त ट्रेन्ड चलेको छ। प्रसङ्ग माधव कुमार नेपाल हुन्, जो पूर्व प्रधानमन्त्री, उनलाई विभिन्न आरोप लाएर अहिले जेल जान सक्ने सम्भावना, प्रबल सम्भावना रहेको छ। केपी शर्मा ओलीको सरकारले गरेको यो निर्णयप्रति तपाईँको विचार के छ भनिदिनुहोस्।
एउटा कुरो एउटा एङ्गलबाट हेर्ने हो भने माधव नेपालजीलाई जसरी गरियो, यो एउटा देख्दाखेरि हेर्दाखेरि यसलाई के छ भने शत्रु साधेको अथवा माधव नेपाललाई कसरी सिद्ध्याउँ भन्ने एउटा रणनीतिको रूपमा आएको भन्ने खालको देखाइ छ है।
अब यहाँ त माधव कुमारलाई मात्रै आरोप लाग्यो, उहाँलाई मात्रै मुद्दा लागेछ, त्यहाँ केपी शर्मा ओलीलाई पनि लाग्नु पर्थ्यो होला, प्रचण्डलाई लाग्नु पर्थ्यो होला, देउबालाई लाग्नु पर्थ्यो होला, किन लागेन उहाँहरूलाई?
अब तर यो हो, यस्तो हो, अब सुरु भयो,
अब सुरुवात हो,
अब यो सुरुवात हो। जस्तो केपी शर्मा ओलीले जसरी अहिले सुरु गर्यो माधव नेपाललाई, यो माधव नेपाललाई मात्रै होइन, यो आफै केपी शर्मा ओली पनि त्यहीँ जाने हो, त्यही जालमा फस्दैछ।
त्यही जालमा फस्दैछ।
किनभने केपी शर्मा ओलीको एउटै मात्रै जाल छैन, एउटै मात्रै षड्यन्त्र छैन। उनले आफूले मात्रै एकजनालाई मात्रै यिनले शत्रु बनाएको छैन। भएका जति केपी ओलीको अहिले जति पनि पार्टी छन्, अति जाति छन्, जो जो छन् सबै उनका एगेन्स्टमा छन्।
तर केपी ओली त राम्रा नेता हुन्, धेरैले मानिरहेको छ, I love you KP बा भनिरहेका छन्, तपाईँ देख्नुहुन्न?
तपाईँ एउटा कुरा होइन भन्यो होला, कसैले देखियो होला, किनभने हेर्नुहोस् तपाईँले कहाँनिर बुझ्नुपर्छ भने मनमोहन अधिकारी र के अरे मदन भण्डारीको ब्याजको कारणले, नामको कारणले आज उनीले त्यहाँ रोटी सेकेर खाएको छ भन्ने खालको कुरा छ। त्यही सेकाइमा बसेर त्यहाँ अरू धन्य अरू मान्छेहरू पनि, मूर्धन्य मान्छेहरू पनि त्यहाँ थिए, तर तिनीहरू सबै लाखापाखा लगाएर तिनलाई शत्रु केपी ओलीले आफैले बनायो। केपी ओलीको मान्छे अब केपी ओलीले के के गर्दैछ, कसो गर्दैछ भनेर त्यहाँ आज एमालेमा जो जो चाहिँ एउटा झोले भएर भक्त भएर बसेका छन्, तिनीहरूले त्यो केपी ओलीको कर्तुतको बारेमा तिनीहरूलाई अज्ञान छ,
त्यो त बोल्न मिलेन नि त, किनभने बा हुन्, केपी बाले त देशको लागि गरेको छ नि त, राम्रो काम गर्यो।
होइन? ज्ञान नभए खाना पनि दिँदैछ अलिअलि त, किनभने चोरेर ल्याएको पैसा छँदैछ,
खान दिएको छ भने तपाईँसँग प्रमाण छ? खान दिएको छ भने प्रमाण छ तपाईँसँग?
खाना त दिँदैछ नि। तपाईँ कसले गरिदिएको छ
कसरी दिँदैछ? आफै गरिरहेको छ। केपी ओलीले खान दिएको छ भन्ने त प्रमाण छैन होला नि।
तपाईँ थाहा छ? एमालेको एनजिओ कहाँबाट ल्यायो, कसरी कति परिचालन गरेको छ?
कहाँबाट ल्यायो भनिदिनुहोस्, जनताहरूलाई भनिदिनुहोस्, अब जनताहरूलाई भनिदिनुहोस्।
अब नेपालको पैसा जस्तो तपाईँको होइन महाकाली बेचेको पैसा कति थियो, केपी ओलीको हैसियत के थियो, त्यो सबै छ, उसले बाँड्दैछन् अहिले। नेपालको जति पनि एउटा कुरा, एउटा एयरपोर्टमा एक दिनमा 50 लाख रुपियाँ आउँछ भने 2-4 हजार कार्यकर्ता पाल्नलाई केही समस्या छ? तर कम्तीमा बानी त बिग्रियो नि त के कार्यकर्ताहरूको त समस्या त्यहाँ हो। आत्मनिर्भर आफै बनेर आएको भए केही थिएन। जब भोलि दिनु छोड्छ नि, त्यो कमिलाले खानु पाएन भने, माकुराले खानु पाएन भने आफ्नै आमा खान्छ भने जस्तै केपी ओली खान थाल्छन्। तर अहिले सत्तामा छन्, अब सत्तामा छन्, उनीसँग सबै छ, उनले दिँदैछन्।
ए भनेपछि केपी ओलीले चारो दिँदैछन्?
तर अब दिनु छोडेको दिन त्यो माकुराले बच्चाले माउ खाएको जस्तै खान्छ। एउटा कुरा यो सत्य हो, यथार्थ। किनभने अहिलेसम्म के छ भने नेपालमा उन्नत विकास र प्रगति गर्नुको निम्ति उहाँलाई कसले रोकेको छ? केपी ओली महान मान्छे हुन् हामीले भन्यौँ, तर उहाँको महानता त कहीँ देखाउनु भएन नि त। कम्तीमा जहाँ पनि उहाँले ढाँट्ने काम मात्रै गर्नुभएको छ, झुक्क्याउने काम मात्रै गर्नुभएको छ। इभन उहाँको श्रीमतीसम्मले उहाँलाई घिउ लाएर सेकेर ताप गरेर मात्रै राख्नु भएको छ। यो कहिले कहिले भन्नुहुन्छ उहाँले गल्ती गर्नुहुन्छ, गल्ती कहिले गर्नुहुन्न भन्छ। अब एउटा कुरा, हाँडी सेकाउँछ अरे के वास्तवमा कुमालेले आफ्नो हाँडी त आफै सेकाउनु पर्यो, होइन आफै राम्रो भन्नु पर्यो, राम्रो छ कि छैन भनेर। यसरी गरेर गएर के भयो, अहिले बनाएको कुरा यति छ। दोस्रो कुरो तपाईँको उहाँ पवित्र मान्छे हो, उहाँ एकदम मान्ने मान्छे हो, उहाँले गर्नुभएका कुराहरू कतिवटा छन् भनेर अहिलेसम्म डाटामा हेर्नुभयो भने के आउँछ त भन्नुहोस् त?
केपी ओली त महान नेता हुन् नै भन्छ होला नि,
ए तेरिका महान नेता हो नि त, उहाँले त के चाहिँ रे
महानै काम गरेको छ भन्छन् उहाँको कार्यकर्ताले, उहाँको समर्थकले त्यही भनेको छ।
अब समर्थकले भने सबै कुरा गरे, उहाँले गर्नुभएको कामले जस्तो रेल ल्याउने कुराहरूमा अब अरबौँ खरबौँ खर्च भयो, त्यो पैसा कहाँबाट उठाउने, कसरी गर्ने, त्यो कर्मचारी राखेको अहिलेसम्म राखेकोलाई तलब दिँदाखेरि राज्यको पैसा सकिएको छ।
ल ठिक छ, अब त्यो प्रसङ्गतिर जाउँला।
अब तपाईँको अब
माधव कुमार नेपाललाई अब आरोप लागिसकेपछि उहाँलाई कारवाही हुनुपर्छ कि पर्दैन यो भनिदिनुहोस्।
कारवाही हुनुपर्छ, कारवाही हुनुपर्छ, असत्य र फटाइ हो, कारवाही हुनुपर्छ।
कारवाही हुनुपर्छ
अहिलेसम्म लोक गणतन्त्र आएपछि त गणतन्त्रमा त यही फटाहरू आयो नि त, कोही 3 पल्ट कोही 4 पल्ट प्रधानमन्त्री भयो, देशले के पायो त? कम्तीमा यो सबै लुटी खाने काम गरेका छन्, यिनीहरूलाई कारवाही हुनुपर्छ। तर कारवाही हुने अब बाटो खुल्यो, अब बाटो खुल्यो।
भनेपछि पालै पालो कारवाही हुनु पर्यो, बाटो खुल्यो अब
अब माधव नेपाल मात्रै जेलमा होइन, अब जाने जेलमा जाने भनेको प्रचण्ड जेलमा जान्छ।
भनिदिनुहोस्। अब
अब सुन्नुहोस्, अब प्रचण्डको पालो आउँदैछ। अब सेरा दरबारको कुरा आयो, अब सर्वहारा क्रान्ति लडेको मान्छे सेरा दरबारमा बसेर ढलिमली गर्नु पाइन्छ? अब उहाँलाई कारवाही गर्नु परेन। अब एउटा कुरा त्यहाँबाट आयो। अब सेरे देउपाको एउटा कुरा तपाईँको आर्जु देउपाको, अब उहाँको के छ त, उहाँको किन हुँदैन त?
भनेपछि उहाँहरूलाई पनि हुन्छ अब कारवाही।
अनि त्यो गोकर्णमा घर सेरे देउपाको के, सेरे देउपा के थियो यो? शेरबहादुर देउपा हिजो उसको जिल्लाबाट आउँदाखेरि उसको के थियो?
उसले भोके चप्पल लाएर आएको थिए, त्यही भनिरहेको।
अनि भुके चप्पल लगाएर मान्छे गोकर्णमा कति रुपैयाँमा घर छ तपाईँलाई थाहा छ?
त्यो त जनताले दिए, शक्ति थियो गरे, त्यही भनिरहेको छन् उहाँको सम्बन्धले।
कुन जनताले दियो त? कुन जनता दानी निक्ल्यो त त्यस्तो?
भोट दिए नि त डडेलधुराको जनताले भोट दिए, पटक पटक प्रधानमन्त्री भए। अब भनेपछि सबै नेताहरूलाई कारवाही हुन्छ होइन त?
हुन्छ।
ल भनिदिनुहोस्, अहिले राप्रपाबाट सांसदमा निर्वाचित भएका, प्रतिनिधि सांसदमा निर्वाचित भएका ज्ञानेन्द्र शाही अहिले लागि परिरहेका छन् र उनको सङ्गठन नै लागि परिरहेको छ। अब हिन्दू राष्ट्र सहितको राजा नेपालमा चाहिन्छ, राजा ल्याउनुपर्छ भनेर यहाँ तपाईँले यो फोटो पनि हेर्नुहोला, राजाको नातिले यसरी बेल्चा हानेर विभिन्न कार्यक्रममा उद्घाटन गरिरहेका छन्।
अब एउटा कुरो तपाईँलाई म के बुझ्नु,
राजा आउँछ अब,
एउटा कुरो के बुझ्नु पर्यो भने अब यसरी बुझ्नुपर्छ, किनभने ज्ञानेन्द्र शाहीको उनको पृष्ठभूमि के त?
उनी त प्रतिनिधि सभाका सांसद हुन् नि त, अहिले
ए तेरिका उहाँ बम्बईबाट कट्टु चोरेर आएको,
कट्टुचोर हुन्।
कट्टु चोर हुनु उहाँ सिए पढ्नु गएका, सिएमा फेल भएपछि कट्टु चोरेर भागेका, भागेपछि आएर युट्युबे काम गरेका, अनि त्यहाँ भाँडा बेच्थे। अरे अब वास्तवमा अहिले कुरा, अब भाँडाकुँडा बेच्दै बेच्दै कसैले किन्यो, यिनलाई 25-30 हजार पैसा दिएर कसैको विरुद्धमा कसैले काम गर्नु लगायो। जाँदा जाँदा परिभाषायुक्त तरिकाले यिनीहरूले बोल्न जान्दछन्, यिनी बोल्न जाने, यिनले समय र परिस्थिति अनुसार बोल्ने, अलिअलिकति एक्सर्साइज गरे र बोल्न जाने। अब बोलेपछि अर्कालाई गाली गरेर भाइरल भए, होइन? भाइरल भएपछि के भए? जुम्लेली जनतालाई सबैलाई लट्ठ बनाए, अब केही त गर्छ यसले भनेर जुम्लेली जनताले भोट चाहिँ दिए। तर त्यो जुम्लेली जनतालाई ढाँटेर यहाँ राजावादी भएर फेरि राजावादीमा रोटी सेकेर खायो। एउटा कुरा यिनको राजनीति के त? एउटा कुरा तपाईँ थाहा छ। अर्को कुरा के छ भने, दोस्रो कुरा के छ भने यिनले गरेको कुराहरू जस्तो अब हिमानी र अब वास्तवमा हृदयेन्द्रलाई लगेर उद्घाटन गराए।
यहाँ हेर्नुहोस्, यो बेल्चा समाइरहेको छन् देशमा,
अब बेल्चा यसरी चलाएर, अब बेल्चा यसरी चलाइन्छ? अब यी बच्चालाई थाहा छ त राज्य के, राज्य
चलाइन्छ त्यसरी। अमेरिका पढे मान्छे हुन्, राजाको नाति हुन्, अमेरिका पढे हुन्। तपाईँहरू जस्तो जङ्गल बस्या हो र
राजाको नाति अनि हिजो घिउ खाने मान्छे, मैले घिउ खाने, मेरो घिउ खाएको भनेर आज हात सुङसुङ भनेर हात सुँगाइरहने त्यो राजा।
यहाँ बेल्चा समाएको देख्नु भएन तपाईँले?
अब अहिले 21औं शताब्दी, हिजो एउटा कुरो 5औं शताब्दी, 6औं शताब्दी, 7औं शताब्दी, 12औं शताब्दीसम्ममा त राजा महाराजाको कुरा आउँथ्यो। तर अहिले 22औं शताब्दीमा यो राजा महाराजा के
राजा त आउँछ, तपाईँले देख्नु भएन? दुर्गा प्रसाईले राजा ल्याउँछु भनिरहेका छन्, धेरै छन्।
यो राजा महाराजाको परिकल्पना कसले गर्यो, कसरी आयो, त्यो कुराहरू मानव जीवदेखि जीवाणुसम्मको कुरा अध्ययन गर्नुपर्ने जरुरी छ। एउटा कुरा दासता स्वीकार गर्नुपर्छ नगर्ने भन्ने कुरा तपाईँको कुरा हो। तपाईँ शोषित जन्मै अधिकार तपाईँको शोषित के अरे स्वतन्त्र हुनुहुन्छ भने होइन, आँखा पनि फुटाएर, हात पनि काटेर, जिब्रो पनि काटेर बस्ने हो भने त्यही राजा ल्याउनु पर्यो। आँखा नफुटाउने, आफ्नो विवेकले काम गर्ने र देशको उन्नति र विकास गर्ने, तपाईँ आत्मनिर्भर हुने भने पनि त्यस्तो राजा हुँदैन भन्छ।
तर राजावादी सङ्गठनले त भनेको छ नि त, राजाले भ्रष्टाचार गर्दैन थिए, राजा विदेश जाँदाखेरि उसलाई त्यत्तिकै सम्मान हुन्थ्यो।
अब त्यो ज्ञाने भन्ने राउटे चाहिँ त्यो राजाको पालामा जन्मेको पनि थिएन होला, एउटा कुरा।
एउटा राजाको
राजा अनि त्यो त 32-33 वर्षको एउटा कुरा, के अरे सानो बुच्चडले अहिले आएर राजाको व्याख्या गर्दा हामी मान्छौँ त्यो राजाले ल्याइदिएको, राजाले गरिदिएको, राजाले आर्जेको भन्छ।
उनी 33 वर्षका हुन्, 32-33 वर्षका,
त्यो पाखण्डीलाई केही थाहा छैन, राजाको विषयमा केही पनि थाहा छैन। राजा कति सामन्ती थिए, कति निरङ्कुश थिए, राजाले कति कतिको छोरी चेलीहरूलाई सुमिता नमिता काण्डमा के भयो, मूर्ति चोरेर यहाँबाट कसले लग्यो, ड्रग्स लिएर कसरी भित्र्यायो, भोलि गएर त्यो पदम ठकुराटीलाई हेर्नु न हो तपाईँहरू एउटा कुरा। अब जिउँदै हुनुहुन्छ त उहाँलाई यस्तो ज्ञानेन्द्र सरकारले, ज्ञानेन्द्र के अरे अब युवराजले यसो गरेर गर्दाखेरि यो चाहिँ के छ भने फटाइ काम हो भनेर पत्रिकामा लेख्दाखेरि पदम ठकुराटीलाई आँखा गोली हानेर आँखै निकालिदिए।
उनलाई मारिदियो।
के को मार, उहाँ त बाँचे, बाँच्नु अहिले पनि बाँचिरहेछ नि। पदम ठकुराटी भनेको पत्रकार हुन् उनी, त्यो त पञ्चायती कालमा। अब अहिले उनीहरूले कतिवटा इन्टरभ्यू दिएको छ त होइन, अहिले त प्रत्यक्ष ऊ त जिउँदो प्रमाण हो। जब जिउँदो प्रमाण छँदा छँदै राजाको कुरा महाराजको कुरा गर्ने जति पाखण्डीहरू छन् नि, यो अपराधी हुन्। यो समाजको सबैभन्दा भाइरस र अपराधी भनेको यो राजावादी हुन्। यो राजावादी एउटा कुरा, राजावादीवादी त्यो ज्ञानेन्द्रले कति पैसा भनेको 7 पुस्ताको सम्पत्ति ल्याएर भेला पारेर राखेछ होइन, सत्य हो।
ल त्यसो भए भनिदिनुहोस्, त्यो सत्य हो?
त्यो पहिला राजा महाराजाका सम्पत्तिहरू सबै लिएर कुम्ल्याएर बसेको छ ज्ञानेन्द्र। त्यो हिमालय टी गार्डन, सिपर्दी, अब सोल्टी होटल भएका के अरे सूर्य टोमाको के जाति यो छ अहिले कम्तीमा यिनी भनेको अहिले दशौँ धनाढ्य मान्छे, तिनले कहाँ बोनी गरेका थिए, यिनको काम के थियो, यिनी दशौँ धनाढ्य कहाँबाट भए?
अहिले तपाईँ अब
कम्तीमा त्यो पैसा खानलाई यो ज्ञानेन्द्र शाही जस्ता, अब दुर्गे परसाई जस्ता, अब राजेन्द्र लिङ्गदेन जस्ता मान्छेहरू लागेका छन्।
राजेन्द्र
अब लिङ्गदेन,
लिङ्गदेनले त अभियान नै चलाएको छ, लिङ्गदेनको अभियानबाट के साँच्चीकै हिन्दू राष्ट्र सहितको राजा होला भनिदिनुहोस्?
अब हे तेरिका तपाईँको हिजो कमल थापालाई अब चुनाव लड्न 1 करोड पहिला दिए, पछि 2 करोड दिए होइन। अब यसरी यसरी चुनावमा पनि पैसा पनि यिनीहरूले पाउँछन्। अनि त्यो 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 के अरे ज्ञानेन्द्र शाही भनेपछि हाफ प्यान्ट कट्टु पनि फेर्नु पाउँछ त्यसले होइन, लुगा फेर्नु पाउँछ, भात खानु पाउँछ, अनि त्यहाँ नलागे कहाँ लाग्ने त? अब कम्तीमा यो त एउटा कुरो एक किसिमको। तर ज्ञानेन्द्रलाई यिनीहरूले नै सखाप पार्छन्, अरूले केही गर्नु पर्दैन, त उनीहरूले सखाप पार्छन्।
ए उनीहरूले नै सघा पार्छ।
तर ज्ञानेन्द्रले पनि ठुलो कुरा गरे भने ज्ञानेन्द्रलाई अबको अहिलेको वर्तमान सरकार, अब केपी ओली सरकार अथवा यही सरकारले पनि यसलाई यो सबै सम्पत्तिहरू बेदखल गरेर देश निकाला गर्नेवाला छन्। अब यो
त्यत्रो ल्याकत छ नेपाल सरकारको, त्यस्तो ताकत छ, सारा नेपाली जनताले लखेट्छन् उनीहरूले।
तरिकाले संविधानले दिएको अधिकार त हुन्छ नि भाइ, संविधानमा जे लेखेको छ त्यो त मान्नुपर्छ नि त। अब त राजा महाराजा भनेको त्यो संविधानमा छैन। अब भोलि गएर तेस्रो अब स्वार्थ यसो गरेर के गरेको छ, भोलि गएर चाहिँ सम्झौता गर्यो, वार्ता गर्यो, यसो गर्यो, उसो भए त हाम्रो 1831मा राजा महेन्द्रले तामापत्रमा उल्लेख गरेको हाम्रो इतिहास, हामीसँग तामापत्र छ, हामीसँग लालमोहर छ। यो लिम्बुवान टेरिटोरीभित्रमा यो लिम्बुवान राज्य हो। यो राज्य त सम्झौता र वार्ता, तेरोमा आइस भने मेरो, मेरोमा आइस भने तेरो, यस्तो गर्नु हुँदैन भनेर सम्झौता गरेको छ। आज त हाम्रो त जगर बगर सबै खोसेर खाइदियो त। हाम्रो अब किपोट पनि छैन। हाम्रो चाहिँ के छ अहिलेसम्म, हाम्रो अब जगर पनि छैन, बगर पनि छैन, हाम्रो राज्य पनि छैन। हामी लिम्बूलाई खोसेर खाए त यिनीहरूले। यही पापले सुन्नुहोस्, अब एउटा कुरो चाहिँ के सुन्नुपर्छ भने, जस्तो हाम्रो ताम्बापत्रमा के उल्लेख छ भने, आकाशको 33 कोटी देवदेवता, पतालको बासुकी नागनागिनी र घाम जुन रहेसम्म तेरो सन्तानले मेरोमा आएर हस्तक्षेप गर्यो भने तेरो सन्तान नाश, मेरोले आएर तेरोमा गर्यो भने मेरो सन्तानको नाश भनेर त्यो लाभ ताम्बापत्रमा लेखेको छ। त्यो लेखे अनुसारको हो भने हामीहरूलाई हाम्रो सबै जगर बगर र हाम्रो लालमोहर तामापत्रको बमोजिम खोसेर यिनीहरूले खाइदिएको कारणले गर्दाखेरि, हाम्रो राज्य खोसेर राज्यमा आएर हस्तक्षेप गरेको कारणले 2021 सालमा भूमि सुधार ल्याएर हाम्रो किपोर्टहरू सबै दर्ता गरेर खाएर गरेको कारणले, यो पापको कारणले शाह वंशको सबै राज्य पनि नाश भएको, वंश पनि नाश भएको।
नाश भएको हो, त्यो कुरा सत्य हो।
2028 सालमा राजा महेन्द्रको यता ताप्लेजुङमा सवारी भयो। मलाई त्यो दिन मेरो बाजेले मलाई के भन्नुभयो भने, हेर है, यो राजा तम्बर तरेर आउनु नहुने कसम खाएको थियो, अब यो आयो, यसको वंश गयो, हेरिराख भनेर मलाई मेरो बाजेले भनेको थियो। तर आज त यो सच्चा भयो नि त, गयो त।
त्यो उनले कसमै खाएका थिए।
कसमै खाएका थिए शाह वंशले, लालमोहरमै उल्लेख छ नि भाइ। तर हामीले त त्यो भनेनौँ, लिम्बू राज्य चाहियो, लिम्बू नै हामी राजा हौँ भनेर हामीले भनेका छैनौँ। हामीले त के भने हाम्रो अधिकारहरू खोसिएका छन्।
ल त्यो लाल मोहरको विषयमा प्रसङ्ग जोडिहाल्यो।
अब
कसैले कुनै लिम्बूहरूले भन्छन् त्यो लाल मोहर सिक्किममा छ, कसैले भन्छन् नेपालमै छ। त्यो लाल मोहर र ताम्रपत्र चाहिँ कहाँ छ, कसको घरमा छ, ल खुलाइदिनुहोस् आज।
सबै छ, तपाईँ प्रमाणसहित आउँछ।
कुन जिल्लामा छ,
तपाईँ हाम्रो के के गरे
कुन जिल्लामा छ ल भनिदिनुहोस्।
हाम्रै जिल्लाहरूमा छ, हाम्रै अहिले वास्तवमा के अरे अब यो प्रत्येक लिम्बूको घरमा छ अहिले, अब अहिले राखिसकेको छ।
प्रत्येक लिम्बू घरमा छ।
अब हाम्रो त्यही माङ्सेबुङमा छ, अब तपाईँ भन्नुहुन्छ नि चुम्लुङ हिममा छ। प्रत्येक लिम्बूहरूले आफ्नो आफ्नो ल्याएर फोटोकपी गराएर राखेको छ, प्रत्येक घरमा छ, सबै छ। अब तपाईँको अन्तर्राष्ट्रिय अदालतमा जेनेभामा मुद्दा हालेको छ, यो ILO 169 को कुराहरू आयो उठाइएको छ। आज यिनीहरूले वास्तवमा हस्तक्षेप गरेको छ।
ल अब अन्त्यमा,
दोस्रो कुरा के थियो भने भोलि जे एउटा कुरो अन्तर्राष्ट्रिय अदालतले मुद्दा जित्यो भने त हामीले त राज्य दिनुपर्छ यिनीहरूले त, त्यस्तो पनि छ नि त। तर अहिले हामीले त्यो राज्य खोजेका छैनौँ, मागेका छैनौँ। हामीले
ल अब एउटा कुरा भनिदिनुहोस्, अब गणतन्त्रको विकल्पमा राजतन्त्र हो कि गणतन्त्र नै ठिक हो, सर्टकटमा भनिदिनुहोस्।
राजतन्त्र भनेको मरेको त्यो लास, मरेको सकिएको च्यानबाट जिउँदो आउँदैन, सिधा कुरा। राजतन्त्र खोज्नुको लागि सबै के अरे ज्ञानेन्द्रले सात पुस्ताको सम्पत्ति सके पनि, सबै अहिलेको त्यो हिन्दूवादीहरू बोलाएर ल्याए पनि, प्रथमको हिन्दू भनेको शब्दमा, हिन्दू शब्द भनेको कुनै कुनै ग्रन्थमा छैन, न ऋग्वेदमा, न अथर्ववेद, न सामवेद, न यजुर्वेद, न गीता, न 18 पुराण, कहीँ छैन। नभएको हिन्दू, हिन्दू के को हिन्दू? यस्तो हिन्दू पनि हुन्छ? धर्मको बारेमा धर्म के? धर्म भनेको के? धर्म भनेको धारणा गर्ने हो। धर्म भनेको सबैको सम्मान गर्ने हो। धर्मले कसैलाई मुस्लिम, कसैलाई हिन्दू, कसैलाई क्रिस्चियन लेखेकै हुँदैन। मानव धर्म हाम्रो हो, हामी मानव धर्म मान्छे हो। एकले अर्कालाई सम्मान गर्नुपर्छ। यहाँ त एउटाले भेट्यो भने खाएको खाएकै, अर्कोलाई भेट्यो भने रुवाको रुवाकै, यो भनेकै छैन धर्मले। यो जति पनि तपाईँ भन्नु पर्दाखेरि आज धर्मको ग्रन्थको कुरा जसले गर्छ यो सबै ठगुन्। यहाँ अहिलेसम्म आएको गीता उल्टो पढाउँदैछन् यिनीहरूले, ऋग्वेद उल्टो पढाएका छन्। एउटा कुरो वेद सबै उल्टो पढाएर सबैलाई ढाँटे। अब
भनेपछि धर्मको नाममा व्यापार चलिरहेछ,
व्यापार चलिरहेछ नि भाइ, व्यापार चलिरहेछ, यो होइन, यो पाखण्ड काम हो भने वेदमा काहीँ पनि धर्म ग्रन्थमा व्रत गर्नु, तीर्थ गर्नु र चोरलाई दान गर्नु भनेको छैन। दान चाहिँ गर, तर असहायलाई देऊ, आँखा फुटेकोलाई देऊ, हात खुट्टा नभएकालाई देऊ, काम गरी नखानेलाई देऊ र कसै असहाय टुरा टेङ्ग्रालाई गर, त्यसको सेवा गर्नुपर्छ भन्छ। तर यहाँ त के छ भने ठुल्ठुलो पुराणको नाममा ठगेर खाएको छन्। किनभने अब भन्दाखेरि तपाईँको मान्छेले पत्याउँदैनन्, त्यो गीतामै लेखेको छैन। किनकि दान गर्नु, व्रत तीर्थ गर्नु भनेर लेखेकै छैन।
भनेपछि यो सबै कमाइ खाने भाँडो हो,
ठगिकन भनौँ, ठगेको छैन। मान्छेलाई सेवा गर्ने अवसर दिएको छैन। हुने मान्छे र काम गर्ने मान्छेलाई अवसर दिँदैनन्। जसरी पनि जेल हाल्छन्, जसरी भए पनि ठोक्छन्, जसरी पनि खोज्छन्, ए चोर पठाएर, गुन्डा पठाएर हरेक लफडा गराउँछन्। यस्तो अपराधीको दुनियाँ अहिले छ। तर यो दुनियाँको केही छिन मात्रै हो, अब टिक्नेवाला छैनन्, अब सकियो।
अब टिक्नेवाला छैन।
केपी ओलीले जब यो के उदाहरण हो, जस्तो त पाप कराएर आउँछ भन्छ नि,
पाप कराउन सुरु भयो,
पाप त धुरीबाट कराइसक्यो त, पाप त कराइसक्यो त। अब यो सबै भ्रष्टाचारीहरू जेलमा
अब सुरुवात भयो।
सुरुवात भयो। अब देशमा सबै नेपाली जनताले एक ठाउँमा आएर भ्रष्टाचारी समातेर यिनले खाएका सम्पत्ति जति खोसेर अब देश विकास गर्नुपर्छ। नेपाली जनता अब उठ्नुपर्छ। अब बेला भयो, अब बेला भयो।
अब बेला भयो,
अब कोही पनि अब वास्तवमा चुप लाएर बस्नु हुँदैन, अन्यायको विरुद्ध गर्नुपर्छ। कानुनले यसो भन्छ, धर्मले यसो भन्छ भनेर हामीलाई जतिखेर ढाँटेर खाए, हिजो खाएका छन्, अब खानु दिनु हुँदैन।
अब ढाँट्ने दिन गए।
गए, सकिए।
दर्शकवृन्द, आज हामीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई आरोप लागिसकेपछि अहिले उनको सांसद पद समेत निलम्बनमा परेको छ। साथै प्रतिनिधि सभाका सदस्य ज्ञानबहादुर शाही अर्थात् ज्ञानेन्द्र शाही जुम्लाबाट निर्वाचित एक प्रतिनिधि सभाका सांसद हुन्। उनले राजा ल्याउनुपर्छ भन्दै विभिन्न यस्ता भाषणहरू समेत ठोकेका छन् र राजा ल्याउनुपर्छ भन्दै अहिले जुम्लातिर पुगेर उनले नाटकबाजी समेत सुरु गरेका छन्। त्यो हामीले भिडियोमा पनि राखिदिन्छौँ, जो चाहिँ एउटा राजाको नाति पनाति हृदयदेव शाक्य शाह समथिङ के भनेका छन्, उनले बेल्चा समाएको विषय अहिले सामाजिक सञ्जालमा निकै नै विवादित बनेको छ। जसले एउटा बेल्चा समाउन सुद्धा आउँदैन त्यस्ता मान्छेलाई जुम्लामा लगेर फेरि पनि 84 सालको भोट तान्नको निमित्त यो एउटा राजनीति चलखेल गरेको हो भन्ने हामीले प्रष्ट देख्न सक्छौँ र त्यो बुझ्न सक्छौँ। दर्शक महानुभावहरू, हामीले अहिलेसम्म गरेको यो समसामयिक विषयको संवाद तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।